कुनै पनि ठाउँमा काहीँ पनि हैन खोजी गरियो, हामीले पनि हाम्रा मान्छेहरूले पनि गरे। अब हाम्रो एउटा चलन विज्ञहरूलाई पनि देखाउने कार्यहरू पनि गरियो।
सबैलाई नमस्कार। म अर्जुन भूषाल विराटनगरदेखि आदरणीय सम्मानित बुवा आफूले जन्माएको आफ्नो सन्तान खोज्न आउनु भएको छ। 2067 सालदेखि सम्पर्कविहीन छोरा भेटिने आशामा आफूले जन्माएको यो सन्तान हराउँदा कति पीडा हुन्छ, त्यो आशा बोकेर आउनु भएको छ। बुवा नमस्कार।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम भक्ति प्रसाद खतिवडा।
भक्ति प्रसाद खतिवडा।
हजुर,
हजुरको घर?
घर चाहिँ मोरङ जिल्ला टङ्की सुनबारी विराटनगर। पहिला चाहिँ अहिले चाहिँ बुढीगङ्गा गाउँपालिका भयो, त्यसैलाई बुढीगङ्गा गाउँपालिका वार्ड नम्बर 2।
छोराको नाम के थियो?
तीर्थराज।
तीर्थराज। कसरी सम्पर्कविहीन हुनुभयो तीर्थराज?
यस्तो भयो, काठमाडौँमा पढ्थे अनि हजुरको चाहिँ काठमाडौँबाट पढेर अब 1.5-2 वर्षतिर घर उनी आएनन्। दसैँमा पनि उनी घर म जान्न भने अनि घर आएनन् होइन। अनि त्यस भएपछि हामी पनि आएनौँ। त्यसपछि उनीले जान्छु सर साथीभाइहरू सबैलाई हाइहेलो पनि गर्छु भन्ने खालको कुरा गरे। ल ठिक छ भनेर उनी घर आए। घर आए अनि नागरिकता बनाउनुपर्छ बाबु, नागरिकता बनाएर ल्याउनुपर्छ भन्दा अहिले नागरिकता किन चाहिएछ भन्दै थिए। फेरि अब बुवाले भनेको मान्नुपर्छ भन्ने कुराले त्यति चाहिँ फेरि लिएर अनि नागरिकताको मैले आफ्नो सबै पठाएको थिएँ उनको साथमा। अनि उनले चाहिँ सिफारिस लिएर गएर नागरिकता सहायता 23 गतेको दिन प्राप्त गरे। 2067 साल जेठ 23 गते नागरिकता प्राप्त गरे। अनि 24 गते छोडेर 25 गतेका दिन बिहानै उनी पत्रिका पढ्थे। दुईवटा, उनी 7-8 क्लास पढ्दादेखि नै उनी दुईवटा पत्रिका पढ्थे कि कान्तिपुर र इङ्ग्लिस।
सधैँ
सधैँ सधैँ पत्रिका दुईवटा डेली पत्रिका।
डेली भन्नु पर्यो।
उनले काठमाडौँ बस्दा चाहिँ यस्तो मिलाइदिएको थिएँ कि एउटा चाहिँ किन्ने, एउटा चाहिँ अब त्यो चिनेकै मान्छे हुँदा उ गर्ने, अनि पछि उहाँलाई नै फिर्ता दिने हिसाब किताबले उनले त्यसरी पढ्दथे। बड्ड एकदम पत्रिका पढ्नुपर्ने।
ए पहिलेदेखि उहाँलाई पत्रिका पढ्नुपर्ने।
अनि हामीसँग सानो ब्ल्याक एन्ड व्हाइट टिभी थियो काठमाडौँमा। अनि यहाँ एसएलसी पास त त्यहीँबाट गरेको, त्यही ठाउँबाट सरकारी स्कुलबाट फर्स्ट डिभिजन पास गरेका। अनि पहिले लान खोजेको थिएँ, उनले मानेनन्, आउनु हुँदैन, बिग्रिन्छ एसएलसी पास नगरिकन भनेर उनी पहिला जान मानेनन् काठमाडौँ। म यसो काठमाडौँतिर बसेर केही पेसागत गर्थेँ। अनि त्यसपछि तपाईँलाई चाहिँ नि उनले एसएलसी पास गरिसकेपछि के भनेको थियो भने म त्यो पशुपति कलेजहरू पढ्दिनँ, त्यो ढुङ्गा हान्ने ठाउँ हो भनेर राजनीति गर्ने ठाउँ हो, त्यो पढ्दिनँ, म चोइस गर्छु भनेका थिएँ उनले। ल ठिक छ चोइस गर भनेर उनलाई नै चोइस गर्न दियो। अनि कलेज चोइस गर्नलाई उनले निकै टाइम लगायो, 2-4 दिन। त्यसपछि उनीहरूले चाहिँ ओरियन्ट एकाडेमी भन्ने चाहिँ मेन चाहिँ सामाकोसीमा रहेछ, तर बसाइ चाबेल भएको हुनाले हाम्रो सामाकोसी आउनु त गाह्रो हुन्छ नि, काठमाडौँमा त अलिकति केही भयो भने बन्द हुन्छ होइन। अनि त्यो साइकल चढेर जाने अवस्था पनि हुँदैन। अनि त्यसले गर्दाखेरि फेरि खोज बाबु भनेपछि अनि उनले चाबेलैमा रहेछ, फेरि पत्ता लगायो। मलाई त्यहीँ भएको मलाई त अब विषय जुन विषय छ त्यो विषय नै थाहा हुन्छ, सबै विषय सबैलाई थाहा पनि हुँदैन। अनि उनीहरूले पत्ता लगायो त ती नजिकै रहेछ।
हजुरको पहिलेदेखि बसाइ विराटनगरै,
मेरो यस्तो म इलाम जिल्ला हो, मेरो इलाम
इलाम जिल्ला। हजुरको छोरा हराएको काठमाडौँबाट या विराटनगरबाट?
विराटनगरबाट।
विराटनगरबाटै।
विराटनगरबाट।
आमाको नाम?
आमाको नाम मिना खतिवडा।
मिना खतिवडा।
हजुर, उहाँ चाहिँ सानी आमा
उहाँ चाहिँ सानीमा। नमस्कार है। हजुरको शुभ नाम?
सरिता खतिवडा।
केही भन्न चाहनुहुन्छ बाबुलाई?
अब बाबु छिटो आऊ भन्नु पर्यो।
बुवा केही भन्नुहुन्छ छोरालाई?
अब त्यही हो, मैले भन्नु त के र कुनै पनि ठाउँमा काहीँ पनि होइन खोजी गरियो, हामीले पनि हाम्रा मान्छेहरूले पनि गरे। अब हाम्रो एउटा चलन विज्ञहरूलाई पनि देखाउने कार्यहरू पनि गरियो। ज्योतिष विज्ञ विभिन्न छन् नि त आफ्नो आफ्नो होइन।
हो।
साह्रै ज्ञानी र साह्रै बिर्सिन
हाम्रो असाध्य शिष्टाचार भएको, असाध्य कसैलाई काहीँ केही भन्ने होइन, पढ्दाखेरि उसले आवाज निकालेर पढ्ने होइन।
नसक्ने।
अनि उनी चाहिँ माछा मासु पनि सात अलिकति पछि समय गएपछि खाएनन् उनले। अनि छाला जुत्ता पनि लाएनन्, अनि छालाको बेल्ट पनि बाँध्नु हुँदैन र बाँधेनन्। कलेज पढ्दाखेरि प्रिन्सिपल सरसँग कुरा गरेर म ड्रेसमा आउन्न, मलाई ड्रेस लाउन अलिक मन पर्दैन, म चाहिँ आफ्नो हिसाबले आउँछु र कालो ब्याग पनि म बोकेर आउँदिनँ भनेर भन्नु। अनि बाबु सबैजना कलेजमा त ड्रेस लगाएर आउँदा राम्रो हुन्थ्यो भन्ने खालको चाहिँ सरले कुरा गर्नुभयो, प्रिन्सिपल सरले। अनि उनले चाहिँ होइन मलाई चाहिँ म चाहिँ त्यसरी आउने हो सिभिलमा भने, सिभिलमै पढेँ। अनि काठमाडौँबाट पनि 11मा चाहिँ हजुरको सेकेन्ड डिभिजनमै पास गरेँ। अनि सोधिन्थ्यो इक्जाम दिएर आएपछि बाबु कस्तो इक्जाम दियो, अब हाम्रो सोध्ने त्यही त हो भन्दा उनले के भन्थ्यो भने अब फर्स्ट डिभिजनको जमाना गयो, अब नयाँ ठाउँमा आइयो, त्यसो हुँदाखेरि अब सेकेन्ड डिभिजन हो भनेर उनले इक्जाम दिन गए दिनदेखि भन्थे।
हो
पछि पनि सेकेन्ड डिभिजन जहिलेसुकै त्यस्तै पढ भनेर चाहिँ नभन्नु है भन्थे।
सेकेन्ड डिभिजन त पुग्यो, चिन्तै नगर्नु न बुवा भन्थ्यौँ हामीले, अरू सोध्नु पर्दैन,
अनि हामीसँग सानो ब्ल्याक एन्ड व्हाइट टिभी थियो।
पढ भनेर भन्नु पर्दैन।
अनि बाबा यो ब्ल्याक एन्ड व्हाइट टिभीहरू कहाँ हुन्छ अब भने अनि उसको त्यहाँबाट चाहिँ नि फेरि हामीले चाहिँ नि रङ्गिनी टिभी ल्यायौँ। अनि अब त्यहाँ काठमाडौँमा त रङ्गिनी टिभी पनि त्यो उसबाट चल्दैन नि त, केबुलै हाल्नु पऱ्यो होइन। अनि एक दिनपछि फेरि कता कता यसो यसो गरेर केबुल पनि हाल्यो। केबुल हालेपछि उनले बढी धार्मिक कार्यक्रममा हजुरको यो हाम्रो कृष्ण कृपालु महाराज र हाम्रो यो हरिदास यो ज्यादा, अथवा कुनै पनि धार्मिक कार्यक्रम भनेपछि रामदेव, अनि हजुरको यो कहिलेकाहीँ बमजनहरूको कुरा पनि आउँथ्यो नि, त्यो कोही कोही बेला त्यस समय पनि दिन्थ्यो नि, हो त्यो कुराहरू उनले अति नै मन पराउने। अनि काठमाडौँमा त त्यहाँ त्यो कपन भन्ने ठाउँमा हजुरको त्यो आनीहरू ज्यादा नै बस्छन् होइन, आनीहरू ज्यादा नै बस्छन्, हजुरलाई थाहा भएको कुरो हो।
हो हो अनि त्यहाँ मलाई थाहा छ
अनि तिनीहरूसँग चाहिँ ऊ इङ्ग्लिसमा एकदम राम्रो, अति राम्रो इङ्ग्लिसमा, इङ्ग्लिस एकदम इङ्ग्लिस।
पहिलेदेखि।
अब 5 क्लाससम्म उसले बोर्डिङ पढायो हो। उसले लास्टमा मलाई बाबाले बोर्डिङ पढ्न सक्नुहुन्न, आफ्नो स्थिति उसले बुझेर भने या कसरी भने, स्थिति नै अब डाउनै थियो, तैपनि 2 छोरी 1 छोरा, सबैभन्दा सानो छोरा, त्यस कारणले हामी जसरी पनि पढाउँछौँ, दिदीहरूलाई सरकारी स्कुल पढाइयो, अब तिमी पढ्नुपर्छ भन्दाखेरि उनले होइन, पछि मलाई एसएलसी पास गराउन सक्नुहुन्न तपाईँहरूले, खर्च बढ्दै जान्छ भन्ने कुरा गरेर नजिकैमा एउटा नरग्राम भन्ने मावि थियो, राम्रो स्कुल हो, 2004 सालमा स्थापित भएको, बसेको ठाउँबाट 2-3 मिनट जति लाग्ने जानलाई। अनि उनले चाहिँ त्यसैमा पढ्छु भने, अनि किन पढ्छ त्यसरी, कसले उहीँ पढ न अझै 7-8 क्लाससम्म भनेर भन्दा उनले चाहिँ नि यत्रो यहाँ यो नरग्राममा यहाँ पढेर चाहिँ मन्त्री बने, मन्त्री पनि एउटा बनेको थियो, अनि इन्जिनियर पनि बने, अनि डक्टर पनि बने। एउटा श्यामलाल चौधरी भन्ने चाहिँ चौधरी हुनुहुन्थ्यो, शिक्षा के अरे स्वास्थ्य मन्त्री बन्नुभएको थियो सभासद भएर क्या त्यो क्षेत्रबाट।
आफै उद्धार आफै उद्धार त्यस्तो त्यस्तो
अनि उनीले आफै नै त्यस्तो शब्द बोल्थे। बढाइमा हजुरको दाजुभाइ भन्थे हामीलाई होइन, त्यस्तो मतलब
त्यस्तो थियो शरीर।
सर
शरीर एकदम
ए ल ठिक छ। अनि हजुरको छोरीहरूको नाम?
छोरीहरूको नाम जेठी दिदीको रेखा खतिवडा विवाह गरिदिइसकेँ, कान्छी छोरीको कुशल खतिवडा, अघि त्यहाँ टिपाउन ऊ भयो। अनि नम्बर चाहिँ मेरो मात्रै पऱ्यो, मम्मीसँग पनि नम्बर परेको छैन, त्यो दिदीहरूको पनि नम्बर राख्ने।
राख्ने राख्ने। ल हो, छोराको नाम के भन्नुभयो?
तीर्थराज खतिवडा
तीर्थराज खतिवडा सम्पर्कविहीन 2067 सालको जेठको 25 गतेबाट मङ्गलबारको दिनदेखि सम्पर्कविहीन हुनुहुन्छ विराटनगरबाट।
25 गते मङ्गलबारको दिन। हजुर
परिवार खोज्न धेरै प्रयत्न गर्नुभयो।
बहुत।
एउटा खतिवडा परिवार समाजका लागि एउटा अनुशासित परिवार, इज्जत इमानमा बाँचेको परिवार, जसको परिवार जुन परिवारमा विगत 13 वर्ष 14 वर्षदेखि एउटा पीडा छ, आफ्नो सन्तान, आफूले जन्माएको सन्तान, आफ्नो घरको एउटा सदस्य हराएको चिन्ता छ। दिदीबहिनीलाई पनि आफ्नो एउटा माइती आज आफ्नो भाइ हराउँदाको पीडा छ, बाबुआमालाई पनि सन्तान हराउँदाको पीडा, इष्टमित्रहरूलाई पनि एउटा पारिवारिक सदस्य हराउँदाको पीडा छ। कहाँ के हो केही अत्तो पत्तो छैन। म आग्रह गर्छु, यदि उहाँलाई कसैले देख्नु भएमा, कहीँ भेट्नु भएमा, कसैसँग उहाँ हुनुहुन्छ भने हामीलाई हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज सबैतिर सबैले पुर्याइदिनु होला। म प्रयास गर्छु बुवा, है त। हस्।
जुन यो फोटो छ नि एउटा, कसको ओसोमा पनि कहिले काहीँ गएका थिएँ है, यो मैले
हो, ओसो रजनीश। ए हो, ए ल
असाध्यै पछ्यायो।
दर्शाइदिनु पऱ्यो किनभने समय।
होइन, ल ठिक छ, त्यहाँ
अनि त्यो शनिबारको दिन कि कुन दिन हुन्थ्यो अरे, अनि उनी एक दुई पटक उनले भन्यो कहाँ जान्छ बाबु भनेर भन्दा त्यो ओसोको कार्यक्रम छ भन्नुहुन्थ्यो। उहाँले एकदम राम्रो चाहिँ हजुरको यो मास्क लिएर फेरि तपाईँको हेर्नुहोस् न त सबै बोकेर आएको त फोटो नभएर कति गर्दा गर्दा नभएर यसबाट निकालेर फोटो गराइएको यो कम्प्युटर यो हेर्नुहोस्, यो तपाईँको हेर्नुहोस् कस्तो राम्रो मास्क लिएर हेर्नुहोस् न, यहाँ यति मास्क लिएर चाहिँ नि भनेको चाहिँ त्यहाँ यो
ठिक छ, यो सबै राख्नु, म बुझेँ।
पढ त कहिल्यै त्यसलाई भन्नै परेन, पढ त भन्नै परेन, कहिल्यै भन्नु परेन।
धेरै एकदम हेर्नुहोस् न
राम्रो भएको छ नि फर्स्ट डिभिजन।
एकदम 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 राम्रो मार्क्स त्यतिखेरको 65 सालमा पास गरेका यिनले होइन, त्यस्तो व्यक्ति।
पढ भन्यो भने मम्मी त्यसको टेन्सनै नगर्नु न भन्छ।
अनि उहाँ पछि गएर त्यो सहकारी भन्ने चौतारो हुन्थ्यो काठमाडौँ गएपछि 8 क्लास पढ्दाखेरि गएका थिए एकपल्ट बिदाको टाइममा। अनि त्यो चाउचाउ खाने हो भनेर भन्दा एक दुईचोटि खाएँ, त्यहाँबाट त्यो हस्पिटलमा त्यहाँ मेरो साथीहरू जस्तो थियो, साथी जस्तै, साथी त होइन, मेडिकेयरमा। अनि त्यहाँ त्योले बाबाजीको छोरा हो भन्यो, हो, आहा कस्तो राम्रो, आऊ न यार बस्नु भनेर यसरी भने।